मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सर्वप्रथम 2075 साल जेठ 7 गते सोमबारका दिन सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2075-76 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल जारी रहन्छ। मान्य सदस्यहरू, उक्त छलफलमा बोल्नको लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मानीय सभामुख महोदय, नेपाल सरकारले आर्थिक वर्ष 75-76 को निम्ति तयार गरेको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको छ र हामी त्यसमा छलफल गर्दैछौँ। यसको अन्तर्वस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म अलिकति यसका रूपपक्षबारे केही आफ्ना विचार म राख्न चाहन्छु। यहाँ प्रमुख प्रतिपक्षको तर्फबाट संशोधन प्रस्ताव पनि प्रस्तुत भएको छ। एउटा प्रक्रियागत र रूपपक्षको बारेमा सम्बोधन कसरी गर्ने, यो ठुलो विषय त होइन, तर पनि हामीले 21औं शताब्दीको सुरुका दशकमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्वाचित संविधान सभा मार्फत जारी गरेका छौँ, त्यसले आजसम्म विश्वमा प्रयोग गरिएका सबै लोकतन्त्रभन्दा उन्नत प्रकारको लोकतन्त्रको अभ्यास गर्ने संविधान हामीले बनाएका छौँ। मलाई गर्व छ, हाम्रो संविधान लोकतन्त्रका अग्रज भनिने देशहरूभन्दा पनि कतिपय विषयमा अग्रगामी छ। त्यस अर्थमा यो सर्वोच्च जनताको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको सञ्चालन विधि र यसका प्रक्रिया पनि उच्च हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सम्बोधन गर्दा सम्मानीय सभामुखज्यू र राष्ट्रिय सभाका अध्यक्षज्यूलाई अलि मर्यादापूर्ण ढङ्गले नभइकन सम्बोधन गरियो कि भन्ने जुन प्रश्न उठेको छ, त्यो एउटा सामान्य प्रक्रियाको विषय जस्तो मलाई लाग्दैन। किनकि यो सम्माननीय राष्ट्रपतिज्यूले निजी रूपमा प्रस्तुत गर्नुभएको दस्तावेज होइन, यो नेपाल सरकारको दस्तावेज हो र राष्ट्राध्यक्ष मार्फत यसलाई प्रस्तुत गरिएको मात्र हो। त्यसैले सम्बोधन गर्दा सर्वोच्च प्रतिनिधि सभाका सभामुख प्रमुखलाई मर्यादापूर्ण ढङ्गले नै सम्बोधन गरिनुपर्छ। त्यसले यसलाई एउटा सामान्य विधि र रूपको पक्ष मात्र नहेरिकन यसको सार तत्त्वमा नै ग्रहण गरिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस अर्थमा त सम्माननीय मान्य जस्ता पदावली नै प्रयोग गर्नुपर्छ भन्ने छैन। जे प्रयोग गर्ने हो, जी ज्यू अब हाम्रो संस्कारमा जे छ त्यसो भन्दा पनि हुन्छ, तर मर्यादापूर्ण ढङ्गले गर्नुपर्छ। र यसमा थप म के मात्रै आग्रह गर्न चाहन्छु, सम्माननीय सभामुख महोदय मार्फत म सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु भने लोकतन्त्रमा, सच्चा लोकतन्त्रमा, उन्नत लोकतन्त्रका हामीले कुरा गरेका छौँ, त्यसमा प्रतिनिधि सभा नै सबभन्दा माथि हुन्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन तिनवटा अङ्गको हामीले परिकल्पना गरेका छौँ, परम्परा लोकतन्त्रमा गरिएको छ, तीमध्येमा पनि व्यवस्थापिका जनताको प्रतिनिधि हुनुको नाताले सर्वोच्च अङ्ग यो हुनुपर्छ। त्यहाँ पनि त्रुटि भएको म देख्छु। हामीले कताबाट सायद बेलायतको चाहिँ हामीले अनुसरण गर्दै गर्दा राजा महाराजाले आफ्ना मनोनित प्रतिनिधिहरूबाट नै सुरुमा एउटा सल्लाहकार परिषदको रूपमा जुन संसदको परिकल्पना गरे सुरुमा, त्यसैले पछ्याउँदै हामीले संसदभन्दा माथि अरू कोही हुन्छ भन्ने जुन परिकल्पना गरेका छौँ, वास्तविक लोकतन्त्रमा त्यो हुँदैन। संसद अथवा प्रतिनिधि सभा नै सबभन्दा माथि हुन्छ र अरूको मर्यादाक्रम त्योभन्दा तल हुनुपर्छ र यस सभाका प्रमुख लोकतन्त्रमा सबैभन्दा माथि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले यतापट्टि पनि भविष्यमा ध्यान पुगोस् भन्ने म चाहन्छु। दोस्रो प्रक्रियाको कुरा गर्दा यो प्रतिनिधि सभामा जुन हामीले बहस र छलफल गर्छौँ, यसलाई औपचारिक र कर्मकाण्डी जस्तो मात्रै हामी नबनाउँ। हो, बहुदलीय लोकतान्त्रिक प्रणालीमा विभिन्न दलका आफ्ना धारणा हुन्छन् र प्रतिनिधिहरूले, सदस्यहरूले एउटा पार्टीको अनुशासनभित्र रहेर आफ्ना निर्णयहरू गर्नुपर्छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। तर यो सभामा बोल्दा कुनै पनि दलका प्रतिनिधिले आफ्नो विवेक प्रयोग गरेर विषयवस्तु प्रयोग गर्न चाहिँ पाउनुपर्छ, दिनुपर्छ। खालि निर्णय गर्ने बेलामा मात्रै सम्बन्धित पार्टीले हुइप लगाओस्, तर विचार व्यक्त गर्दाखेरि सकारात्मक नकारात्मक पक्ष सबै चिजका हुन्छन्। वास्तविक संसारमा ब्ल्याक एन्ड व्हाइट, सेतो र कालो भन्ने हुँदैन, त्यो एउटा इन्द्रधनुषी प्रकृतिको हुन्छ यथार्थ भनेको। त्यसै भएको हुनाले सम्पूर्ण सदस्यहरूले आफूलाई लागेका कुरा ठिक र बेठिक, कति सकारात्मक कति नकारात्मक भन्न पाए भने मात्रै कुनै पनि दस्तावेज चाहिँ समृद्ध हुन सक्छ। त्यस अर्थमा पनि यो बहसको प्रक्रियालाई पनि विचार अभिव्यक्तिको ढाँचालाई पनि रूपान्तरित र विकसित गरियोस् भन्ने म चाहन्छु। म आफै उदाहरण दिन चाहन्छु। 65-66 सालमा म अर्थमन्त्री छँदा मैले प्रस्तुत गरिएको बजेटमा मैले मान्य सदस्यहरूबाट जुन सुझाव प्राप्त भएका थिए, मलाई ठ्याक्कै सङ्ख्या याद भएन, 15-20 वटा सुझाव मैले ग्रहण गरेर यो सभाबाट नै मैले स्वीकार गरेर त्यसलाई समावेश मैले गरेको थिएँ। सामान्यतया प्रक्रियामा त्यो गरिँदैन। त्यस हिसाबले पनि हाम्रो एउटा नजिर पनि बसिसकेको छ। म आग्रह गर्न चाहन्छु त्यसरी यसलाई जीवन्त बनाइयोस्। अब म यो नीति र कार्यक्रमको विषयमा म प्रवेश गर्न चाहन्छु। नीति र कार्यक्रम अत्यन्त सुन्दर छ, अत्यन्त राम्रा सपनाहरू देखाइएको छ। मैले पनि भनेको थिएँ हामीले सपना देख्नुपर्छ, देखाउनुपर्छ, किनकि हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अब हामी कछुवाको गतिले घस्रिएर हुँदैन, अब भ्यागुतोको उफ्राइको गतिमा हामी जानुपर्छ। एउटा टेकअफ हामीले लगाउनुपर्छ, उडान भर्नुपर्छ र त्यो ठाउँको नीति कार्यक्रम र बजेट आओस् भन्ने मैले पहिले पनि आग्रह गरेको थिएँ। त्यसतर्फका सङ्केतहरू छन्। त्यसको निम्ति म यो नीति कार्यक्रम सरकारको तर्फबाट राष्ट्रपति महोदय मार्फत जुन प्रस्तुत भएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। यसका सकारात्मक पक्षहरू छन्, ती भनेका यसले एउटा सपना देखाएको छ। हामी अब एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अब हामी गरिबी र बेरोजगारीको दुष्चक्रमा रहिरहन चाहँदैनौँ र हामीले केही निश्चित लक्ष्यहरू राखेर त्यसलाई प्राप्त गर्ने ढङ्गले जान्छौँ भन्ने कुरा यहाँ जुन यहाँ गरिएको छ त्यो सकारात्मक पाटो छ। जस्तै 5 वर्षमा आयात दोब्बर गर्ने कुरा, कृषिको उत्पादनलाई 5 वर्षभित्र दोब्बर गर्ने कुरा, 5 वर्षभित्र बाध्यतावश विदेशमा रोजगारीको निम्ति जान नपर्ने कुराको प्रत्याभूति गराउने कुरा, कृषि उत्पादनमा धान, गहुँ, उखु आदिको चाहिँ समर्थन मूल्य समयमा नै तोक्ने कुरा र 5 वर्षमा 5000 मेगावाट बिजुली निकाल्ने, 10 वर्षमा 15,000 मेगावाट बिजुली निकाल्ने कुरा र प्रत्येक तहमा चाहिँ प्रदेशमा औद्योगिक क्षेत्र र स्थानीय तहमा चाहिँ उद्योग ग्राम निर्माण गर्ने कुरा, सबै स्थानीय तहमा 1500 शय्याको अस्पताल र स्वास्थ्य बिमा गर्ने कुरा, सबै व्यक्तिका चाहिँ ब्याङ्क एकाउन्ट खोल्ने कुरा र प्रत्येक प्रदेशमा प्राविधिक महाविद्यालय, स्थानीय तहसम्म पोलिटेक्निक निर्माण गर्ने कुरा, मदन भण्डारी विज्ञान प्रविधि प्रतिष्ठान निर्माण गर्ने कुरा र सबै स्थानीय तहमा सूचना मार्ग विस्तार गर्ने आदि कुरा यी चाहिँ सही छन् र त्यसलाई प्राप्त गर्ने ढङ्गले अब यो जुन नीति र कार्यक्रममा आएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्छ। त्यसरी नै मैले भनेको थिएँ हामी एउटा नयाँ औद्योगिक युगमा प्रवेश गर्दैछौँ, त्यसैले हामीले चाहिँ पूर्वाधार निर्माण जोड दिनुपर्छ र यहाँ पूर्वाधार निर्माणको विषयमा पनि ध्यान पुगेको मैले पाएको छु। स्थानीय तहका केन्द्रसम्म चाहिँ 5 वर्षभित्र कालोपत्रे सडक कालोपत्रे गर्ने कुरा, फास्ट ट्र्याक मध्य पहाडी लोकमार्ग हुलाकी मार्गलाई पुरा गर्ने कुरा, भैरवा विमानस्थल 1 वर्षभित्र र पोखरा विमानस्थल 3 वर्षभित्र पुरा गर्ने कुरा, महत्त्वपूर्ण राजमार्गहरूलाई चाहिँ एक्सप्रेस वेको रूपमा चाहिँ निर्माण गर्ने कुरा, मदन भण्डारी राजमार्ग निर्माण गर्ने कुरा, यी अत्यन्त सकारात्मक कुरा छन्। त्यसलाई चाहिँ हामीले प्राप्त गर्न एउटा लक्ष्य राख्नुपर्छ र नीति र कार्यक्रमले जुन दिशाबोध गरेको छ त्यो मूल रूपमा सही छ। म यसको चाहिँ समर्थन र स्वागतमा गर्न चाहन्छु। अब तर प्रश्न अब के आउँछ भने यसले के गर्ने भन्ने कुरा त भने अरू कुरा पनि भन्न सकिन्थ्यो, म भए त अझ धेरै भन्थेँ भन्ने मलाई लाग्छ, अब त्यो मेरो कुरा भएन त्यहाँ। तर अब के what भन्ने त आयो, तर अब हाउ कसरी गर्ने भन्ने कुरा मुख्य चुनौती त्यो। त्यसैले अब त्यो कसरी प्राप्त हुन सक्छ त्यहाँनिर म केही सुझावहरू र केही जिज्ञासा र केही मेरा आशंकाहरू चाहिँ म प्रस्तुत गर्न चाहिँ चाहन्छु। एउटा भिजन डकुमेन्टको रूपमा यो आयो, एउटा पर्सपेक्टिभ प्लानको रूपमा आयो। मूलत धेरै जस्ता कुराहरू 5 वर्षभित्र गर्ने, 10 वर्षभित्र गर्ने भनेर आएको छ र हाम्रो जुन दिगो विकास लक्ष्य हामीले राखेका छौँ 5, 15 र 25 को जुन हाम्रो चाहिँ लक्ष्य छ त्यो अनुसार आउनु स्वाभाविक छ। तर यो नीति र कार्यक्रम हो, त्यसैले यो वर्ष त्यो जुन 5 वर्ष 10 वर्षमा हासिल गर्ने जुन लक्ष्य छ त्यसलाई प्रत्येक वर्ष हामी के गर्छौँ, यो वर्ष के गर्छौँ, अर्को वर्ष के गर्छौँ भन्ने ढङ्गले पनि आउनुपर्छ। हुन त यो बजेटमा आउन सक्छ, आउने ठाउँ बाँकी छ, तैपनि त्यसको सङ्केत चाहिँ अलिकति नभएको, एउटा सपना र भिजन मात्रै देखाएको हो कि भन्ने अलिकति गन्ध आउँछ। त्यसो मात्रै भयो भने सपना ठुला देखाउनु त्यो पुरा भएन भनेदेखि मान्छेलाई झन् बढी निराश बनाउने चाहिँ खतरा चाहिँ आउँछ। त्यसैले यो भिजनको डकुमेन्टको रूपमा त आयो, तर एउटा प्रोग्रामको रूपमा, कार्यक्रमको रूपमा जुन ढङ्गले चाहिँ आउनु पर्थ्यो त्यसमा चाहिँ जोड पुगेन कि भन्ने चाहिँ मलाई लाग्छ। अर्को प्राथमिकताको कुरा हामीले सबैले भन्दै आएका छौँ, कृषि, ऊर्जा, उद्योग, भौतिक पूर्वाधार, सूचना प्रविधि, पर्यटन, सहरी विकास, यी मूल हाम्रा प्राथमिकता यिनै हुन्। तर मलाई के देखाए लाग्यो यहाँनिर भने फेरि त्यहाँनिर पनि अझै प्रश्नता नभए सबै थोक यो पनि गर्छु त्यो पनि गर्छु भन्नु खोजेका विषय जस्तै आउँछन्। जस्तै चाहिँ बुँदा नम्बर 16 मा सबैलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान, सुन्न त अत्यन्त मिठो लाग्ने, तर सबैलाई उत्तिकै भन्ने हुँदैन। किन हाम्रो जुन समाज छ, जुन विकासको चरणमा छौँ, हामीले उही तेङ स्यापिङले भने जस्तै some should get richer first, other should follow भनेको थियो। पहिले केही धनी हुनुपर्छ अनि अरू भन्ने आउँछ। त्यसले न्यूनतम त दिनुपर्छ सबैलाई, तर एकैचोटि सबैलाई बराबर भन्ने हुँदैन। त्यो चाहिँ एउटा सपनाको कुरा मात्रै हुन्छ। त्यसैले यस्ता खालको कुराहरू आउँदाखेरि चाहिँ फेरि हाम्रो प्राथमिकता पनि सबै गर्छु भन्ने केही पनि नगर्ने हुन्छ कि एउटा चरा एउटै गोलीले सबै चरा मार्छु भन्दा कुनै पनि चरा चाहिँ नमर्ने स्थिति चाहिँ आउँछ। त्यसैले अझै फोकस चाहिँ पुगेन कि भन्ने चाहिँ मलाई त्यहाँनिर लाग्छ। त्यतापट्टि चाहिँ ध्यान पुगोस्। र मैले जोड के दिएको थिएँ भने हाम्रो जस्तो देशमा चाहिँ हामीले पूर्वाधारमै पहिले जोड हामीले दिने हो र त्यसपछि हामीले शिक्षामा नै हामीले जोड दिने हो र जनशक्तिले नै विकास गर्ने हो। र शिक्षालाई चाहिँ त्यति जोड अब केही भन्न त भनिएको छ, तर जुन मात्राको चाहिँ जोड हुनुपर्छ, आमूल रूपान्तरण परिवर्तन गर्ने ढङ्गको त्यो जोड नपुगेको चाहिँ म देख्छु। त्यसैले अलिकति यो पाटो कमजोर रहेको मलाई लाग्छ। र त्यसपछि अब कसरी गर्ने भन्ने विषयमा चाहिँ अब हामीले जुन लक्ष्यहरू चाहिँ किटान हामीले गरेका छौँ, हो लक्ष्यलाई पनि सुधार गर्न सकिएला, तर मूल रूपमा यसैलाई हामीले मान्ने हो भने पनि त्यो लक्ष्य प्राप्त गर्ने एउटा स्पष्ट विचार श्रृङ्खला पनि हुनु पर्यो। कुनै पनि चिजको चाहिँ एउटा सैद्धान्तिक आधार हुन्छ, तर सैद्धान्तिक आधारमा पनि अलिकति म अस्पष्टता देख्छु। त्यसको सँगसँगै हामीले जुन लक्ष्य हामीले राखेका छौँ त्यसलाई प्राप्त गर्न चाहिँ साधन स्रोत चाहिन्छ, कसरी जुटाउँछौँ भन्ने विषयको पनि पर्याप्त मात्राको सङ्केत त्यसमा छैन। बजेटले भन्ने हो भन्न त, तर यसले सङ्केत जुन गर्नुपर्थ्यो त्यहाँनिर पनि त्यो आएको छैन। र यसलाई लागू गर्नको निम्ति सङ्घ संस्थाहरू जुन हाम्रो इन्स्टिट्युसनहरू छन् त्यो अहिलेको भएको इन्स्टिट्युसनले त्यो पुरा गर्न सक्दैन। ती इन्स्टिट्युसनमा के परिवर्तन हामीले ल्याउँछौँ, एउटा गुणात्मक परिवर्तन कहाँ गर्छौँ भन्ने कुरा पनि त्यहाँ त्यति आएको छैन। र हामीले थुप्रै चाहिँ ऐन नियम कानुनहरू बनाउनुपर्छ त्यति लागू गर्नको निम्ति, त्यसमा पनि पर्याप्त मात्रामा जोड नपुगेको चाहिँ म त्यहाँनिर देख्छु। र मुख्य फेरि कार्यान्वयनको पाटो छ, त्यसमा पनि म कमी चाहिँ देख्छु। किन यी विषयमा चाहिँ ध्यान पुग्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहीँनिर मैले अब समयलाई पनि ध्यान दिनुपर्छ। मैले खालि के मात्रै अलिकति जोड दिन चाहन्छु सामान्य सभामुख महोदयको अनुमतिबाट भने यो मुख्यतः वैचारिक कुरामा हामीले बहस गर्नुपर्छ। अब अहिले भर्खरै पहिलो र तेस्रो पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी चाहिँ बनेको छ, करिब करिब 2/3 बहुमत एउटै पार्टीको छ र अरूको समर्थन गर्दाखेरि धन्य 3/4 पुग्ने अवस्थामा चाहिँ यो सदन को नेतृत्व गर्ने पार्टीहरू छन् भने यस्तो बेलामा ती पार्टीहरूले लिने, यो पार्टीले लिने वैचारिक आधार चाहिँ के हो? विकासको नीति, अरू विषयमा नजाउँ, दार्शनिक आदि विषयमा नजाउँ। म नयाँ बनेको कम्युनिस्ट पार्टीलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु, तर मेरो चाहिँ सुझाव चाहिँ कहाँनिर छ भने खालि एउटा भौतिक योग जस्तो मात्रै नहोस्, फिजिकल मिक्सचर मात्रै एउटा भएर चाहिँ हुँदैन, यसको केमिकल कम्पाउन्ड बन्न सक्छ कि सक्दैन, वैचारिक राजनीतिक रूपमा नै आफूलाई उन्नत बनाएर लान सक्छ कि सक्दैन। त त्यसमा पनि यो आर्थिक विकासका नीति जो विभिन्न यसका चाहिँ धारहरू छन्, जति बेला चाहिँ आधुनिक युग मोडर्निजम र एनलाइटनमेन्टको प्रक्रिया सुरु भयो, हामीले जतिसुकै भने पनि म यहाँ अन्यथा नपरोस्, हामीले खालि विकास समृद्धिका जो हामी कुरा गर्छौँ, ज्ञान र विज्ञानका कुरा गर्छौँ, त्यति बेला चाहिँ एउटा यस्तो रूढिवादी प्रवृत्ति चाहिँ यहाँ तरङ्गित हुन्छ कि त्यसले विकास र चाहिँ समृद्धिका कुरा र चाहिँ विज्ञानका कुरा चाहिँ सबै विदेशबाट आयोजित गरिए भनेर चाहिँ एउटा बदनाम गर्ने प्रवृत्ति पनि छ। तर यथार्थ के हो भने मानव जातिले सबभन्दा ज्ञानको खुड्किलोमा हासिल गरेको चाहिँ के हो भने जो युरोपबाट चाहिँ यो एनलाइटनमेन्टको प्रक्रिया चाहिँ सुरु भयो, त्यो एनलाइटनमेन्ट जसलाई चाहिँ प्रबोधन, सायद एकचोटि शब्द मलाई आउँदैन, प्रबोधन पनि भन्न सकिन्छ, त्यसले नै फ्रान्सेली क्रान्ति ल्यायो, फ्रान्सेली क्रान्तिले नै यो लोकतन्त्रको लहर सबैतिर ल्यायो। त्यसैका विभिन्न कडीहरू, फ्रान्सेली क्रान्तिका जुन तिनवटा मान्यता थिए, एउटा फ्रिडम, इक्वालिटी एन्ड फ्रेटर्निटी, यी तिनवटा नै लोकतन्त्रका आधार हुन् भन्ने कुरा त्यहाँ जुन भनिएको थियो, हो त्यो नै अहिलेको विश्व, आधुनिक विश्व निर्माण गर्ने विचारको जग त्यही हो, संसारभरि त्यही हो। त्यसैबाट नै जब त्यसमा फ्रिडम, इक्वालिटी, फ्रेटर्निटी अथवा स्वतन्त्रता, समानता र भ्रातृत्वका तिनवटा प्रवर्गमध्ये खालि एउटा तब्काले फ्रिडम व्यक्ति निजी स्वतन्त्रतामा मात्रै जोड दियो, एउटा उदारवादी धार पुँजीवादी लोकतन्त्र अगाडि आयो, त्यसले चाहिँ अर्को दुईवटा पाटो छोड्यो भनेर नै फेरि 19औँ शताब्दीमा मार्क्सले चाहिँ त्यसले चाहिँ अर्को पक्षलाई पनि जोड दिनुपर्छ, समानताको पाटो भ्रातृत्वको पाटो छुट्यो भनेर एउटा समाजवादी एउटा विचारको पनि त्यहाँनिर आयो। र 20औँ शताब्दी यी दुईवटा विचार, एउटा उदारवादी स्वतन्त्रता व्यक्तिगत स्वतन्त्रतालाई मात्रै जोड दिने एउटा विचार र सबै कुरा आर्थिक हिसाबले भन्दा बजारलाई छोडिदिने, एउटा व्यक्तिले आफैले विकास गर्छ, बजारलाई छोडिदिए स्वतः विकास हुन्छ भन्ने एउटा पुँजीवादी धार र अर्को त्यसो गर्दाखेरि चाहिँ अत्यन्त असमानता आउँछ, त्यसैले चाहिँ राज्यले चाहिँ त्यहाँ हस्तक्षेप गर्नुपर्छ, उत्पादनका साधनमाथि राज्यको स्वामित्व हुनुपर्छ भन्ने एउटा मार्क्सली समाजवादी धार यसरी प्रतिस्पर्धामा आए। र 20औँ शताब्दीमा हामीले यी दुईटाको प्रतिस्पर्धा देख्यौँ र अहिले 21औँ शताब्दीमा आउँदा यी दुईटै विचारहरू चाहिँ फेरि सङ्कटमा छन्। त्यो सङ्कटकै अभिव्यक्ति अमेरिकामा उदारवादी धारको चाहिँ सङ्कटको अभिव्यक्ति डोनाल्ड ट्रम्प हुन् भने यतापट्टिका चाहिँ मार्क्सली समाजवादी धार जसलाई चाहिँ स्टालिनको पालामा अत्यन्तै यान्त्रिक ढङ्गले प्रयोग गरियो, सबै थोक राज्यले गर्छु भन्न खोजियो र त्यसबाट जुन खालको चाहिँ प्रतिक्रिया उत्पन्न भए अहिले चिनसम्म आइपुग्दा चाहिँ त्यसका चाहिँ अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यसैले यी दुईटै धारभन्दा माथि उठेको यो त्यही फ्रान्सेली क्रान्ति एनलाइटेनमेन्टका तिनवटा धार हुन्, त्यसलाई समन्वयात्मक ढङ्गले जोडेर एउटा नयाँ विचारको विकास गर्नुपर्छ र नयाँ विकास नीति विकास गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। अमर्त्य सेन लगायतका जुन यो विकासका अगुवाहरूले र अन्य अरूले पनि यो विषयमा एउटा अध्ययन अनुसन्धान अगाडि बढाइराखेका छन्। त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न खोजेको नेपालको विकासको बाटो अब 21औँ शताब्दीको आँखाले हेर्नुपर्छ। 21औँ शताब्दीलाई अहिले हामी चौथो औद्योगिक क्रान्तिको युग भनिन्छ। फ्रान्सेली क्रान्ति हुँदा भर्खर पहिलो औद्योगिक क्रान्ति त्यहाँ भएको थियो, मार्क्सको पालामा दोस्रो औद्योगिक क्रान्ति भएको थियो, कम्प्युटरको युगपछि बल्ल यो 20औँ शताब्दीमा तेस्रो औद्योगिक क्रान्ति भनियो। अहिले चौथो क्रान्तिमा युगमा आउँदाखेरि चाहिँ इन्टरनेट र आर्टिफिसियल इन्टेलिजेन्स, जेनेटिक्स लगायतका क्षेत्रको विकासले अहिले चौथो औद्योगिक क्रान्ति, यी सबै भौतिक जगत, एउटा चाहिँ जैविक जगत र चाहिँ एउटा यो डिजिटल जगत, यी तिनटै कुराका चाहिँ लाई चाहिँ मिलेर चाहिँ त्यसको एकीकृत रूपमा चाहिँ एउटा नयाँ चौथो औद्योगिक क्रान्ति अहिले भइरहेको छ भन्ने अवधारणा आएको छ। त्यसैले गर्दा यो विकासको हिसाबले पनि हामी त्योभन्दा माथि उठ्नु छ। उदारवाद र हिजोको राज्य केन्द्रीय समाजवादभन्दा माथि उठेको एउटा विचार र विकास नीति हामीले लिनु छ भने एउटा लोकतन्त्रको हिसाबले पनि निजी स्वतन्त्रता मात्रै होइन, राज्यले सबै थोक समाजवादको नाउँमा कन्ट्रोल गर्ने मात्र होइन, त्योभन्दा माथि उठेको स्वतन्त्रता, समानता र भ्रातृत्व, मानवता, यी तिनटै पक्ष समावेश भएको चाहिँ एउटा विचार आवश्यक छ भन्ने पनि अगाडि छ। त्यसै भएको हुनाले जुन अहिले यहाँ थिङ्क ट्याङ्कको जुन कुरा गरिएको छ त्यो स्वागतयोग्य छ, तर मलाई लाग्छ थिङ्क ट्याङ्कले चाहिँ खालि कर्मकाण्डी कुरा मात्रै नगरोस्, आफ्नै झोला बोक्ने केही डिग्रीधारी मान्छेहरूलाई राखेर थिङ्क ट्याङ्क बनाएर केही पनि अर्थ हुँदैन। यस्तो थिङ्क ट्याङ्क बनोस् जसले स्वतन्त्र ढङ्गले चाहिँ इतिहासका ज्ञान विज्ञानका सबै धाराहरूलाई चाहिँ पचाएर नेपालको जुन अहिलेको विकासको चरण छ त्यसलाई अगाडि बढाउनुको निम्ति कस्तो नीति निर्माण चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ दियोस् र सबै पार्टीभन्दा चाहिँ माथि उठेर अहिलेको समाज र राज्यलाई केन्द्रमा राखेर त्यस्तो विचार दिन सक्ने त्यस्तो थिङ्क ट्याङ्क एउटा विचार केन्द्रको निर्माण हुन सक्यो भने राम्रो होला भन्ने मलाई लाग्छ। त्यतापट्टि चाहिँ ध्यान पुगोस्। त्यसो हुन सकेन भने अब खास गरी नयाँ निर्माण गर्नुभएका कम्युनिस्ट पार्टीका साथीहरूलाई चाहिँ मेरो चाहिँ आग्रह छ। अब हामीले अहिलेको अवस्थामा कम्युनिजम भनेको पुरानो पछिको आदर्श हो। मैले बुझेअनुसार, मैले बुझेको भनेको त मार्क्सवादको गुदी तत्त्व भनेको ऐतिहासिक भौतिकवाद हो। संसारले चाहिँ ऐतिहासिक भौतिकवादी गतिशील ढङ्गले बुझ्ने, एउटा चाहिँ भौतिक संसारलाई प्रधान मान्ने र त्यो निरन्तर गति र प्रगतिमा हुन्छ भन्ने कुरा पद्धति मान्ने नै मार्क्सवाद हो। त्योभन्दा बाहेक अरू मार्क्सले त्यस्तो सूत्र केही पनि उनले दिएका चाहिँ छैनन्। र जुन साम्यवादको कम्युनिजमको जुन परिकल्पना हो त्यो भनेको त सबै प्रकारको वर्ग, राज्य र राजनीति सबैको अन्त्य भइसकेको एउटा अब एकदम उदात्त प्रकारको चाहिँ स्वर्ग कल्पना, एउटा रामराज्य स्वर्गको परिकल्पना हो त्यो। त्यसैले कम्युनिजम कार्यक्रम होइन। कार्यक्रम भनेको त यी विभिन्न चरण हामी जहाँ छौँ त्यो चरणबाट पार गर्दै समाजवादका विभिन्न चरण हुँदै अनि एउटा राज्यको विलोपीकरण भएको त्यो अन्तिम अवस्थालाई साम्यवाद भनिएको। तर हामी अहिले भर्खर एउटा पुँजीवादी चरणमा प्रवेश गरेका छौँ। हाम्रो संविधानले पनि लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद निर्माण गर्दै र समृद्धितर्फ जाने जुन भनिराखेको छ भने त्यो अवस्थामा अहिले चाहिँ कम्युनिजम भनेर जुन साथीले भनिराख्नु भएको छ त्यो राम्रो आदर्श हो। तर 20औँ शताब्दीमा कम्युनिजमको नाममा राज्यले सबै थोक नियन्त्रण गर्ने, एकदलीय सत्ता चलाउने भन्ने एउटा अधिनायकवादको रूपमा जो चिनिन पुग्यो त्यसलाई हामीले जतिसुकै होइन भन्दाखेरि पनि आम मान्छेको रूप चाहिँ बिम्ब त्यही नै बन्छ। त्यसैले त्यो अन्तर्विरोध के होला यो विचार गरिदिन मैले यहाँहरूसँग आग्रह गरेको। अब हामीले कार्यक्रम चाहिँ अहिले पुँजीवादको चाहिँ निर्माण गरेर उत्पादक शक्तिको विकास गरेर समृद्धि भनेको त्यही हो गरेर समाजवाद उन्मुख भनिरहेका छौँ। तर हामीले चाहिँ कम्युनिस्ट पार्टी र उही हिजै 21औं 20औं शताब्दीको चाहिँ कम्युनिस्टहरूको जुन प्रयोग छ त्यसैको गन्ध आउने त्यही खालको चाहिँ एउटा ढाँचा हामीले अपनायौँ भनेदेखि त्यसले जुन एउटा ठुलो निजी लगानी बाह्य लगानी जुन आउनुपर्छ त्यो पनि नआउने र हामीले चाहे जस्तो चाहिँ विकास समृद्धि नहुने र त्यसले समाजवादतिर नजाने स्थिति आउने खतरा पनि रहन्छ। त्यसो भएको हुनाले म त भन्छु, मैले बच्चामा म त गाउँठाउँ हुर्केको मान्छे, यहाँ जात्राहरू देखाएको थिइनँ। सुरु सुरुमा आएर चाहिँ काठमाडौँतिर हेर्दा के देख्यो भने यो लाखे र यो काल भैरवका मुखुन्डो लागेको देख्दाखेरि चाहिँ बडो झसङ्ग डर लाग्दो हुने क्या नि। त्यसरी अब मान्छे जो निजी क्षेत्रका जुन मान्छेहरू छन् त्यो कम्युनिजम भन्ने बित्तिकै सबै थोक राज्यले चाहिँ नियन्त्रण गर्छ, सबै चाहिँ राष्ट्रियकरण गर्छ भन्ने उनीहरू बिम्ब परेको छ। अब त्यस्तो चाहिँ तपाईँले चाहिँ त्यो लाखेर चाहिँ काल भैरवको मुखुन्डो जस्तो चाहिँ लगाइदिइसकेपछि स्वतः नै बालबच्चा तर्सिए जस्ता निजी क्षेत्र चाहिँ तर्सिने, बाह्य लगानी पनि नआउने र तपाईँले जे चाहनुभएको त्यो प्राप्त नहुने स्थिति आउन चाहिँ सक्छ। त्यसैले यो अन्तर्विरोध कसरी हल गर्नुहुन्छ विचार पुग्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब त्यतापट्टि अब धेरै नै अर्को एउटा यो वैचारिक पक्षमा एउटा हल गर्नै पर्ने पाटो हामी सबैले के हो भने हामी विकास नहुनुको पछाडि हुन त उहाँले आदरणीय डोरबहादुर विष्टले चाहिँ डेभलपमेन्ट एन्ड फ्याटलिजम भन्ने कुरा पनि उहाँले लेख्नु भएको थियो। यो भाग्यवादी जुन हाम्रो चाहिँ चिन्तन हो, यो ब्राह्मणवादी जुन हाम्रो एउटा संस्कार हो त्यो पनि बाधक हो भनेर उहाँले भन्नुभएको थियो। त्यहाँ चाहिँ एउटा गम्भीर सोच्ने विषय छ भन्ने मलाई चाहिँ लाग्छ। हामीले अहिले एउटा पुँजीवादको विकास गर्ने कुरा गरेका छौँ र त्यसमा टेकेर समाजवादतिर जाने कुरा गरेका छौँ, तर हाम्रो धर्म र जुन संस्कृति छ जातपातमा आधारित विभाजित छ, त्यसले चाहिँ एउटा जातमा जन्मिएको मान्छेलाई अरू चाहिँ पेसा अपनाउनुतिर चाहिँ एउटा परम्परागत रूपमा चाहिँ बाधा हालिराखेको छ र हाम्रो संस्कारै बाहुन भनेका चाहिँ खालि चिन्तन मनन गरेर पुरोहित चाहिँ कर्मकाण्ड गर्ने, क्षेत्रीयहरू लड्ने भिड्ने गर्ने र वैश्यहरूले चाहिँ व्यापार गर्ने र चाहिँ श्रमिकहरूले चाहिँ एउटा शूद्रको रूपमा अवहेलित भएर बस्ने भन्ने जुन हजारौँ वर्षदेखिको जुन मनुवादी चिन्तन छ, यो जुन जातपातको प्रणाली हाम्रो निम्ति अत्यन्त ठुलो बाधक छ। जबसम्म हामीले यो जातपात प्रथा र यस्तो चाहिँ श्रमलाई यसरी विभाजित गर्ने क्रमलाई हामी अन्त्य गर्दैनौँ, व्यवहार त हामीले अन्त्य गर्दैनौँ, त्यति बेलासम्म हामीले विकास गर्न सक्दैनौँ। मैले यो सामान्य अर्थमा किन भनिराखेको छैन भने युरोप किन विकसित भयो भन्दा 15औँ शताब्दी जब मार्टिन लुथर किङले त्यहाँको चाहिँ चर्चलाई, रोमन क्याथोलिक चर्च हाम्रो हिन्दू धर्म जस्तै अत्यन्त जड थियो त्यो, त्यसलाई उनले सुधार गरे। त्यहाँबाट रेनेसाँबाट अनि बल्ल इन्डस्ट्रियल रेभोल्युसन हुँदै त्यो एनलाइटेनमेन्टका प्रोजेक्टहरू अगाडि बढेका थिए भने हामीले चाहिँ यो धार्मिक जुन जातपात प्रथालाई अहिलेसम्म पनि अन्त गर्न सकेका छैनौँ। त्यसले मेरो यहाँहरूलाई चाहिँ सुझाव छ, सम्माननीय सभामुख महोदय मार्फत बीआर अम्बेडकरले एनिहिलेसन अफ कास्ट, यो चाहिँ जातपातको चाहिँ विनाश भन्ने जुन एउटा चाहिँ ग्रन्थ उनले तयार गरेका थिए, त्यो सबैलाई म पढ्नुमा आग्रह गर्छु। कमला हेमचुरीजीले त्यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। त्यसको निष्कर्ष के छन्, जबसम्म यो जातपातलाई अन्त्य जरैदेखि जब उन्मूलन गरिँदैन त्यति बेलासम्म यो हिन्दू धर्म र संस्कृतिलाई मात्रै हामीले अँगालेर देश चाहिँ विकसित हुँदैन भन्ने त्यसको निष्कर्ष छ। म त्यसमा सहमत छु। त्यसो भएको हुनाले यो वैचारिक पक्षमा र यो हाम्रो सामाजिक सांस्कृतिक परिवर्तनमा पनि जोड दियो भने मात्रै बल्ल विकास हुनसक्छ। जब हाम्रो सबै युवाहरूमा चाहिँ उद्यमशीलताको विकास गर्ने, हाम्रो शिक्षामा पनि खालि घोकन्ते विद्या होइन, हामीले चाहिँ एउटा सिपमूलक र चाहिँ व्यवसायमूलक खालको शिक्षा दिने र हाम्रा सबै जुनसुकै जातमा जन्मेका भए पनि पुरुष महिला पुरुष जुनसुकै जाति समुदायमा भए पनि सबैले उद्यम व्यवसाय गर्ने, श्रमको सम्मान गर्ने त्यस्तो संस्कृति विकास गर्न सक्यौँ भने बाद मात्र हामीले विकास गर्न सक्छौँ। त्यो बिना भएन भने हामीले राज्यले जतिसुकै मिठा कुरा गरे पनि हुँदैन। विकास गर्ने भनेको आखिर जनताले हो र जनस्तरमा नै त्यो विकासको नयाँ अवधारणा र श्रमप्रति सम्मान गर्ने कुरा र उद्यमशीलताको हामीले विकास गरेर मात्रै बल्ल यो विकास हुनसक्छ। त्यसैले त्यतापट्टि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो जोडिएको दोस्रो कुरा चाहिँ अहिलेको युगमा जो एउटा अन्तर्राष्ट्रिय रूपमा वित्तीय पुँजीको जुन भूमण्डलीकरण छ र त्यसमा चाहिँ हामी त्यो एउटा पुरै अलग भएर रहन सक्दैनौँ। ऐतिहासिक रूपले चाहिँ हामी चाहिँ एउटा जुन चेपुमा भएर बस्यौँ, अब भारत र चीन एउटा उदयमान अर्थतन्त्रको रूपमा चाहिँ आउँदैछन्, त्यसले तिनीहरूसँग नजोडिकन हामीले फेरि चाहिँ विकास गर्छु भनेर पनि त्यो चाहिँ सम्भव चाहिँ हुँदैन। त्यसैले हामीले कसरी यी दुईसँग सन्तुलन कसरी मिलाउने हो, यसको यो भूराजनीतिक सन्तुलन र एउटा बाह्य पुँजीलाई पनि हामीले यहाँ चाहिँ ल्याएर हाम्रो राष्ट्रिय हित अनुकूल ल्याएर अगाडि बढ्नको निम्ति हामीले उपयुक्त नीति ल्याउनुपर्छ। यहाँ सङ्केत त छन्, तर भन्न हिचकिचाहट म देख्छु। त मैले पहिलेको पनि भनेको थिएँ, तपाईँहरूले यो बाह्य पुँजीको संरक्षण नगरिकन, त्यसलाई स्वागत नगरिकन हाम्रो यो राष्ट्रिय हित अनुकूल हुने गरी दुवै देशबाट चाहिँ पुँजी ल्याएर लगानी गरेर वस्तु निर्यात नगरेसम्म देशको चाहिँ विकास चाहिँ हुँदैन हो। त्यसो गर्नको निम्ति बाह्य पुँजीको निम्ति सुरक्षा र संरक्षण दिने नीति हामीलाई हुनैपर्छ। त्यसको निम्ति हामीले विपास सम्झौता गर्नैपर्छ मैले भनेको थिएँ। तर त्यो विपास सम्झौता, त्यो विपास सौदाले किन चाहिँ यो सङ्कोच पैदा गरिरहेछ मैले बुझेको छैन। यदि अब बाबुराम भट्टराईले प्रधानमन्त्री कालमा यो उठाएको भन्ने लागेको हो भने त्यसप्रतिको मेरो कुनै पनि कपिराइट छैन। मैले यही मञ्चबाट चाहिँ मैले त्यो कपिराइट चाहिँ मैले चाहिँ खारेज गरेको, अन्त्य गरेको मैले घोषणा गर्छु। त्यसैले चाहिँ विपा सम्झौता तपाईँ नगरिकन बाह्य पुँजी चाहिँ आउँदैन र बाह्य पुँजी नआइकन जुन हामीले चाहिँ यो प्रति वर्ष भने 2 अङ्कको आर्थिक वृद्धि दर र डबल गर्ने हामीले भनेका छौँ, त्यो गर्नलाई त सामान्य अर्थमा हामीलाई अब अहिले हाम्रो करिब 30 खर्बको चाहिँ हाम्रो कुल गार्हस्थ्य उत्पादन छ, करिब 40% 12 खर्ब रुपियाँ चाहिँ हामीलाई चाहिँ चाहिन्छ र त्यो चाहिँ त्यसको आधा जति हामीले बाहिरबाट नल्याइकन हुँदै हुँदै हामीले चाहिँ 5 वर्षभित्र हामीले जुन डबल गर्ने भनेका छौँ त्यो भनेको चाहिँ हाम्रो 60 खर्ब गर्ने भनेको हाम्रो प्रति व्यक्ति अब यो कुल उत्पादन हाम्रो हुन त जनसङ्ख्याको अनुपात पनि अलिकति फरक जस करिब करिब त्यतातिर पुग्छ। त्यो भनेको चाहिँ हामीले करिब 25 खर्ब प्रति वर्ष हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यो पुँजी हामीबाट मात्रै सम्भव छैन हो, आन्तरिक पुँजी पनि सङ्ग्रह गर्ने हो, बाहिरको रिमिटेन्सको पनि केही आउने हो, रिमिटेन्स अन्त्य गरी 5 वर्षपछि हामी आफै भनिराखेका छौँ भने हामीले ल्याउने बाह्य पुँजी 20-25 खर्ब चाहिँ बाह्य पुँजी ल्याउनको निम्ति तपाईँले त्यही प्रकारको नीति लिन सक्नुभयो भने यो सम्भव हुँदैन। त्यस हिसाबले पनि यसमा चाहिँ बोल्ने तपाईँ नहिचकाइकन तपाईँ जानुपर्छ र कम्युनिस्ट पार्टी भनिहालियो, कम्युनिस्ट भन्ने बित्तिकै यो बाहिर पुँजी ल्याउनु हुँदैन, हिजो चाहिँ साम्राज्यवादी पुँजीको विरोध गरियो, त्यसले अब के गर्ने भन्न थाल्नुभयो भने यो आफैले खनेको चाहिँ खाल्टोमा आफै परिन्छ, आफैले बुनेको जालमा आफै फसिन्छ। त्यसले त्यो गर्नु जरुरत छैन। समय अनुकूल अगाडि बढ्ने। आज मार्क्स भएका भए के गर्थे हामीले हेर्ने, त्यो 19औँ शताब्दीका मार्क्सले के भन्ने भन्ने होइन, 21औँ शताब्दीका मार्क्सले के भन्थे, उनी यहाँ अहिले भएको भए के गर्थे, नेपालमा जन्मेको भए के गर्थे, यसलाई ध्यानमा राखेर अगाडि बढौँ र यो विषयमा तपाईँहरूको चाहिँ ध्यान पुगोस् भन्ने चाहिँ म चाहन्छु। त्यसपछि अब यो संस्थागत संरचनामा केही परिवर्तन नल्याइकन हुँदैन। जुन हाम्रो अहिलेको ब्युरोक्रेटिक ढाँचा छ त्यसलाई केही परिवर्तन गर्ने भन्ने कुरा त आएको छ, तर जुन जोडका साथ आउनुपर्थ्यो त्यो भएन। यो प्रक्रियामुखी जुन हाम्रो ब्युरोक्रेसी छ, फाइल बढुवा गरेर चाहिँ 10 ठाउँमा हस्ताक्षर गर्दै चाहिँ समय बिताउने जुन छ र कर्मचारीहरू पनि राजाको काम कहिले जाला घाम भने जस्तो जुन हिजोको जुन ढाँचा छ त्यसरी चाहिँ हुँदैन। त्यसैले यो ब्युरोक्रेसीलाई आमूल परिवर्तन गर्ने ढङ्गले हामी जानुपर्छ र यदि हामीले चाहिँ अन्यथा नपर्ने हो भने भएको राम्रो सुविधा दिउँ कर्मचारीहरूलाई, राम्रोसँग सुविधा दिउँ, उनीहरूलाई राम्रोसँग ट्रेनिङ पनि दिउँ, तलब पनि बरु कति गुणा बढाइदिनुपर्छ बढाइदिउँ, तर उनीहरूले चाहिँ एउटा पर्फर्मेन्सको आधारमा चाहिँ एउटा कन्ट्र्याक्टमा चाहिँ उनीहरूलाई चाहिँ लगाएर काम हामीले गरौँ। लु 5 वर्षको चाहिँ कन्ट्र्याक्टमा दिउँ उनीहरूलाई र उनीहरूको चाहिँ नतिजा चाहिँ हेरेर चाहिँ त्यसको आधारमा फेरि उनीहरूलाई चाहिँ स्थायी गर्ने बढुवा अथवा चाहिँ निरन्तरता दिने कि नदिने त्यो गर्न चाहिँ सकिन्छ। तर यस्तो जागिरे खालको र हिजोको जुन मानसिकता बोकेको कर्मचारी तन्त्र पालेर विकास हुनेवाला छैन। त्यसमा चाहिँ एउटा ब्रेक लगाउने ढङ्गको चाहिँ मैले यहाँनिर अलिकति सङ्केत देखेको छैन, त्यतापट्टि ध्यान पुगोस् भन्ने म यहाँनिर चाहन्छु। त्यसको सँगसँगै यतापट्टि मैले अलिक समय लिएँ, म टुङ्ग्याउनुतिर जान्छु सभामुख महोदय। अब त्यसपछि यो सङ्घीयताको विषयमा चाहिँ अलिकति हाम्रो बुझाइमा सायद अलिकति समस्या छ जस्तो मलाई चाहिँ लाग्यो। यो दस्तावेजमा हेर्दाखेरि पनि केही चाहिँ अलिकति साह्रै ध्यान नपुर्याउनु भएको हो कि अलिकति जानी बुझिकन नै यो संविधानको मर्म विपरीत गर्नुभएको हो, मलाई अलिकति चिन्ता चाहिँ त्यहाँनिर चाहिँ लागेको छ। नेपालको जुन जातीय भाषिक सांस्कृतिक बनोट छ त्यो कारणले गर्दाखेरि नै यो अहिलेको जुन एउटा विविधता मात्र होइन, यहाँ विविधता शब्द मात्रै प्रयोग, विविधता मात्र होइन, हाम्रो यो जातीय जुन संरचना छ नेपालको, नेपाल भन्ने जुन हाम्रो एउटा राष्ट्रियता, एउटा समष्टिगत राष्ट्रियता नेपाली हामी भनेर भन्छौँ, त्यो आफैमा एउटा इन्द्रधनुषी राष्ट्रियता हो। यो खसार्य समुदाय, हामीले चाहिँ आदिवासी जनजाति भने किराँती समुदाय, वास्तवमा यो आदिवासी अन्यथा नपऱ्यो, आदिवासी जनजाति भनेको एउटा सामाजिक चरण हो, त्यो वास्तवमा त्यो एउटा समुदाय होइन। त्यो हाम्रो नेपालको सन्दर्भमा त्यसलाई किराँती समुदाय भन्नु पर्थ्यो हामीले। यो किराँत समुदाय र मधेसी थारू समुदाय, यो तिनवटा चाहिँ हाम्रो क्लस्टर मिलेर जुन नेपालको एउटा इन्द्रधनुषी राष्ट्रिय जुन हाम्रो चरित्र बनेको छ त्यो ऐतिहासिक ढङ्गले एउटा यो बनेको हो। र यो विषयलाई चाहिँ हामीले खालि विविधता मात्रै भनेर हुँदैन, उनीहरूको त बनोट भाषा संस्कृति र धेरै चाहिँ कुरामा त्यहाँनिर अन्तर छ। त्यो कारणले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ फरक एउटा राष्ट्रियताको रूपमा नै हामीले चाहिँ ग्रहण गर्नुपर्छ र तिनीहरूलाई त्यही अधिकार सहितको पहिचान अधिकार सहितको सङ्घीय ढाँचामा जाने भनेर लामो बहसपछि हामी सङ्घीयतामा गएका हौँ। भले सबै कुरामा सहमति भएन तैपनि मूल कुरा हामी सहमति भएका थियौँ, तर यो अहिलेको दस्तावेज हेर्दाखेरि त्योभन्दा पछाडि फर्किएको हो भन्ने लाग्छ। हाम्रो संविधानले बहुजातीय बहुभाषी बहुसांस्कृतिक राज्य भनिसकेपछि चाहिँ यी शब्द चाहिँ यहाँ प्रयोग गरिएको छैन। बहुजातीय बहुभाषिक सांस्कृतिक भन्ने शब्द नै प्रयोग गरिएको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द पनि प्रयोग गरिएको छैन। र यो जुन विविधता चाहिँ कुनै थिचोमिचो र आक्रमणको परिणाम होइन, सभ्यता, भाषा, संस्कृति विकास एवं राष्ट्र निर्माणको प्रक्रियामा हाम्रो भूगोल, इतिहास र विकास क्रमले दिएको यथार्थ हो भनेर 7 नम्बर बुँदामा भनिएको छ। यो चाहिँ संविधानको मर्म र भावना चाहिँ विपरीत स्पिरिट छ, किनकि गत लामो यी तिनवटा समुदायले नेपालको इतिहासको कालखण्डमा, सुरुको कालखण्डमा गोपाल वंशी, महिपाल वंशीहरू र लिच्छवीहरू जो आजका मधेसी हुन्, उनले नेपालमा राज्य गरेकै हुन्। पछिल्लो चरणमा किराँतहरूले गरेका हुन् र पछिल्लो 200 वर्ष मात्रै खसहरूले यहाँ राज्य गरेका हुन्। त्यसैले पछिल्लो 200 वर्ष खसहरूको नेतृत्वमा राज्य चलेको हुनाले खस समुदाय चाहिँ अगाडि आयो, आफ्नो भाषा संस्कृतिमाथि भयो र ब्युरोक्रेसी, शिक्षा दीक्षा सबै क्षेत्रमा उनीहरूको एकाधिकार उसको बन्यो र अरू दुईवटा समुदाय पछाडि परेकै हुन्। यो यथार्थ हो। त्यहाँ यो पछाडि पारिएको होइन, परेको होइन, सबै उस्तै उस्तै हो भनेर चाहिँ भन्नु उपयुक्त चाहिँ हुँदैन। त्यसैले यो संहिता सम्बन्धी बुझाइमा नै संविधानको मर्म विपरीत चाहिँ यो जुन दस्तावेज आएको छ त्यहाँ चाहिँ ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै चाहिँ यसलाई संविधान संशोधनको जुन एउटा विषय छ र सबैको एउटा संयुक्त हुने गरी सबै जाति समुदाय, खास गरी यो मधेसी, थारू, आदिवासी जनजाति र दलित महिलाहरूको चाहिँ आफ्नो अधिकारमा चाहिँ केही पूर्णता नभएको भन्ने विषय जुन छ त्यसलाई चाहिँ हामीले संशोधन गरेर सबैको स्वीकार्य गर्छौँ भन्ने एउटा सहमति हामीले बनाउनै पर्छ। त्यो कुरा चाहिँ कार्यक्रममा आउनु पर्थ्यो, त्यो नआउनु चाहिँ कमजोरी भयो भन्ने चाहिँ मलाई लाग्छ। त्यतापट्टि ध्यान दियोस्। र यो विषय विशुद्ध राजनीतिक विषय मात्रै होइन, मैले राजनीतिक विषय गिजल्ट्याउनु खोजेको होइन, विकासकै निम्ति पनि जबसम्म नेपालमा हिमाल पहाड तराई मधेसमा बस्ने यी हाम्रा तिनवटा जुन जातीय क्लस्टर छन्, महिला, दलित र समुदायहरू जुन छन्, यिनीहरूको पूर्ण सहभागिता सुनिश्चित गर्न सकिएन भने विकास र समृद्धि हुँदैन। किन विकास भनेको जनताले गर्ने हो, यो जनताकै बिचमा त्यो सन्तुष्टि आएन, राज्य सत्तामा चाहिँ उनीहरूको बराबरीको सहभागिता भएन, साधन स्रोतमाथिको पहुँच भएन भने विकास चाहिँ हुँदैन। त्यस अर्थमा पनि यो संहिताको प्रवर्धन भनेको विकाससँग सिधै जोडिएको कुरा हो। अब हामी सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा चाहिँ हामीले अधिकार, सत्ता र साधन स्रोत पनि बाँडफाँड गरिसक्यौँ, तर त्यसलाई गएर चाहिँ एउटै नेपाल सरकार भन्ने त्यस्तो होइन। यो एउटै नेपाल सरकार होइन, यो कति 7 कि 8 नम्बर बुँदामा एउटै नेपाल सरकार हो जुन भन्न खोजिएको छ, यो चाहिँ वास्तवमा यो तीन तहका सरकारहरू हुन् यिनीहरू। यो तीन तहको सरकारको समष्टि नै नेपाल सरकार हो, सङ्घ मात्रै नेपाल सरकार होइन। सङ्घ, प्रदेश, स्थानीय तह यिनीहरू सरकारका फरक फरक तहहरू हुन्, यी तिनवटा मिलेर मात्रै नेपाल सरकार बन्ने हो। त्यसैले उनीहरूको आफ्नै स्वायत्त अधिकार छ र स्वायत्त साधन स्रोत प्रयोग गर्ने उनीहरूको हक छ र त्यसको बाँडफाँडमा पनि त्यही ढङ्गले ध्यान दिनुपर्छ र त्यो चाहिँ जोड यहाँनिर पुगेको छैन र गम्भीर त्रुटि हुने सङ्केत मैले यहाँनिर देखेको छु। यसलाई चाहिँ सच्याइनुपर्छ। र अहिले नै खास गरी म केही प्रदेशहरूमा म त्यहाँ पुगेँ र स्थानीय तहमा चाहिँ यो चाहिँ कर्मचारीहरूको व्यवस्थापन र उनीहरूको चाहिँ साधन स्रोतको व्यवस्थापन अत्यन्त अल्प र न्यून भएको भन्ने चाहिँ आइराखेको छ। त्यसै भएको हुनाले पनि हामीले बजेट ल्याउने क्रममा यसलाई चाहिँ सच्याइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। यतापट्टि ध्यान पुगोस् भन्ने चाहिँ मेरो विनम्र चाहिँ आग्रह छ। त्यसपछि यो शान्ति प्रक्रियाका केही बाँकी कुराहरू, खास गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग र जुन बहिर्गमित लडाकुहरूको जुन समस्या हो त्यसलाई पनि हामीले टुङ्ग्याइदिउँ, यसलाई ढिलो हामीले नगरौँ। जति लिङ्गरे हुँदै जान्छ यो बाँदरको घाउ जस्तो यसलाई हामीले अल्झाइराख्छ। त्यसले यसलाई पनि छस पर्न त परेको छ, तर उपयुक्त जोड चाहिँ त्यहाँ पुगेको छैन। यसलाई चाहिँ अन्त्य गर्नेतिर पुगोस् भन्ने म चाहन्छु। र अर्को महत्त्वपूर्ण पाटो थोरै त्यहाँ भनिएको छ, मलिनो मलिनो रूपमा त भनिएको छ, अलिकति अलिनो नुनो पुगे जस्तो गरेर, तर हामीले जुन मौलिक हकको जुन प्रावधान हाम्रो संविधानमा गरेका छौँ, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासलाई मौलिक अधिकार भन्ने र दलित महिलाहरूलाई चाहिँ एउटा विशिष्ट अधिकारहरू दिने, विशेष अधिकारहरू दिने जुन हामीले कुराहरू गरेका छौँ र अन्य यो समुदायको निम्ति पनि अब जुन लैङ्गिक अल्पसङ्ख्यकहरू छन् र हाम्रा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूको निम्ति विशेष व्यवस्था गर्ने भन्ने जुन कुरा त्यहाँ गरिएको छ त्यो चाहिँ कानुन बनाएर गरिनेछ भनिएको छ, 3 वर्षभित्र भनिएको छ। अब यो भनेको त आउँदो असोज हो भने त्यो 3-4 महिना पनि समय हामीलाई बाँकी छैन, ती सबै कानुन हामीले बन्न बाँकी छ। यति ऐन नबन्ने हो भने ती संविधानमा लेखिएका अधिकार कुनै पनि प्रचलनमा चाहिँ आउँदैनन्। त्यसले यसलाई चाहिँ सबभन्दा बढी प्राथमिकता दिएर सरकारले ल्याउनु पर्थ्यो। नीति कार्यक्रममा चाहिँ त्यो जोड नआउँदाखेरि चाहिँ यी संविधानमा लेखिएका कुरा कार्यान्वयन हुँदैन कि भन्ने गम्भीर आशंका छ। त्यतापट्टि ध्यान पुग्यो। त सभामुख महोदय, म अन्त्यमा आग्रह गर्न चाहन्छु, अब यी सबै विषयहरूलाई जो अब बजेट आउँदैछ त्यो बजेटले समेट्ने हो, त्यहाँ आउनेछ भन्ने मलाई चाहिँ विश्वास छ र म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले एउटा ठुलो एउटा फड्को हामीले हान्नै पर्छ, हामीले एउटा सपना देख्नै पर्छ। एकजना चाहिँ विद्वान एउटा लास ब्राउनले के भन्नुभएको थियो भने, shoot for the moon, even if you miss you land at the stars. तपाईँले चाहिँ चन्द्रमामा ताग्नुहोस्, चन्द्रमा उडान भर्नुहोस्, यदि चन्द्रमा पुग्नु भएनमा तारामा त पुग्नुहुन्छ भन्नुभएको थियो। त्यति बेला सायद चन्द्रमा चाहिँ ताराभन्दा चाहिँ टाढा छ भन्ने बुझिएको थियो, त्यो ठुलो भएको हुनाले पर छ भन्ने बुझिएको थियो होला, अलि पुरानै भनाइ यो। त्यसलाई उल्ट्याएर चाहिँ उनको भनाइ के हो भने तपाईँले टाढालाई लक्ष्य राख्नुहोस्, त्यो टाढा पुग्न सक्नु कमसेकम नजिकमा तपाईँ पुग्न सक्नुहुन्छ, तर तारालाई लक्ष्य राख्नु भने कमसेकम चन्द्रमासँग पुग्न सक्नुहुन्छ भने जस्तै हामीले लक्ष्य ठुलो राखौँ र तर हामीले चाहिँ हाम्रो बजेटमा ठिक व्यवस्थापन गऱ्यौँ भने भनेकै लक्ष्यमा पुगिन्छ भने त्यसको नजिक नजिक पुग्नु पनि ठुलो कुरा हुन्छ। त्यसले अब हामीले एउटा ठुलो फड्को हामीले हान्नै पर्छ, त्यसको निम्ति आधार तयार होस्। यही शुभकामना दिँदै राम्रो काम गर्दा ताली र कमजोरी गर्दा गाली यो गर्ने म वचनबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।